यो निर्वाचन प्रणालीबाट जस्तो खालको संसद बन्यो, योभन्दा अघिल्लो पटक पनि हामीले निर्वाचनभन्दा अगाडि अलायन्स गरेर गइसके पछाडि पनि संसदभित्रको त्यो अलायन्सलाई त्यो उहाँहरूले जोगाउन नसकेको कुराको साक्षी बसेर आएको। अहिले त झन् निर्वाचनभन्दा अगाडि एउटा गठबन्धन, निर्वाचनको लगत्तैपछि अर्को गठबन्धन बनेर यो संसदको यात्रा प्रारम्भ भएको छ। सरकारमा बसिरहेको दलहरू एक ठाउँ टिकिराखेर बस्ने कुरा नै त्यो सरकारको स्थिरताको कुरा नै मैले एकदमै धेरै ठुलो चुनौतीको रूपमा लिएको छु। तर हामीले के कुरालाई स्वीकार गर्नुपर्ने, यो निर्वाचन प्रणालीलाई स्वीकार गरिसके पछाडि सरकारहरू यसरी बन्छन्, बदलिन्छन् यी भन्ने कुरालाई अब सामान्य रूपमा स्वीकार गर्नु पर्यो। यो भित्र आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। अहिले बनेको सरकारले अब जति दिन छ सरकारको भूमिका निर्वाह गर्नु पर्यो। हामी प्रतिपक्ष हो, अब हामीले फेरि प्रतिपक्षले ठ्याक्कै प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो। प्रतिपक्षमा बस्नेले बेला बेलामा सरकार जस्तो हुन खोज्ने, सरकारमा बस्नेले प्रतिपक्ष जस्तो हुन खोज्नु भएन। सरकारमा बस्ने सरकारै हो, उसले सोह्रै आना सरकारको जिम्मेवारी निर्वाह गरोस्। हामी अहिले प्रतिपक्षै हो, हामीले प्रतिपक्षभन्दा दायाँ बायाँ म कता कता विश्वासको मत यो त्यो सुन्छु। प्रतिपक्षले आफ्नो प्रतिपक्षको ठाउँमा बस्ने हो। सरकारप्रतिको यो हाम्रो प्रक्रियामा बसेर हामीले विश्वासको मतको खिलाफमा हाम्रो मतदान गर्ने हो र हाम्रो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने हो। त्यसैले सरकार बन्ने बदलिने कुराहरू होला नि, हिजो पनि भए भोलि पनि होला, तर आजको दिनमा जसले जे जिम्मेवारी पाएको छ त्यसले तत्त जिम्मेवारी निर्वाह गर्यो भने संसदभित्र आउने चुनौतीहरूको सामना हुन्छ। हाम्रो भूमिकाप्रति हामीले इमान्दार हुन सकेनौँ, प्रभावकारी हुन सकेनौँ भने समस्या आइरहेको छ।
प्राय सबैले भ्रष्टाचार अन्त्य गरेर सुशासनको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर अब संसदमा यस्ता कुराहरू पहिले पनि गर्ने गरिन्थ्यो, अब यो पटक विश्वासिलो हुने गरी गरिएको हो भन्ने हामीले ठानेका छौँ। र कतिपय कुराहरू आपसमा बाजिएको, चाहिँ मेल नखाएको, चाहिँ अलिकति विषयहरूमा एकरूपता नआएको त्यस्तो खालको परिस्थिति पनि छ। अब त्यसबीचबाट सहमति निकालेर जनताका बीचमा जनताका तमाम मुद्दाहरूलाई सम्बोधन गर्ने गरी संसदलाई चलायमान बनाउने कुरा आजको चुनौती हो। तर नेतृत्वले जसले आज बोल्नु भएको छ उहाँहरू सबैले सुशासनको पक्षमा तमाम व्यथिति अन्त्य गर्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अहिले म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने प्रतिपक्षीय भूमिका हाम्रा लागि अवसर हो। त्यसैले यो अवसरलाई जति सक्दो प्रभावकारी ढङ्गबाट हामीले उपयोग गर्न सक्नुपर्छ। तमाम व्यथितिका विरुद्ध चाहिँ हामीले संसदमा आवाजलाई बुलन्द गर्न सक्नुपर्छ। नेपाली काँग्रेस नयाँ ढङ्गबाट आएको सन्देश हामीले दिन सक्नुपर्छ। प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्ने स्थिति हामीले संसदमा बनायौँ भने हामीले जनताप्रति गरेको प्रतिबद्धता पुरा हुनेछ र नेपाली काँग्रेसप्रति अझ बढी आशा गर्ने स्थिति निर्माण हुन्छ। त्यसैले म चाहिँ आफ्नो तर्फबाट नेपाली काँग्रेस प्रतिपक्षमै बसेर चाहिँ संसदमा भूमिका गर्नुपर्छ भनेर वकालत गर्नेछु। यो व्यवस्था भनेको सत्ता हुन्छ, प्रतिपक्ष हुन्छ, यो दुवै संसदमा आवश्यक हुन्छ। त्यसैले चाहिँ सरकार बहुमत पुर्याउनेले निर्माण गर्छ, प्रतिपक्ष बेन्चमा सरकारलाई खबरदारी गर्ने, संसदलाई प्रभावकारी बनाउने गरी प्रतिपक्षले काम गर्नुपर्छ। त्यसैले यो व्यवस्थाको जुन सौन्दर्यता हो त्यसैलाई नै कायम गरेर अगाडि बढ्नुपर्छ।
सरकारमा सामेल हुने, सहभागी हुने कुनै हाम्रो अहिले त्यस्तो खाले सोच बनेको छैन। अहिले त हामी प्रतिपक्षमै हो, होइन? यद्यपि त्यसको औपचारिक भोलि हाम्रो 9 बजे यहीँ नै संसदीय दलको मिटिङ हुँदैछ, त्यहाँ औपचारिक हामी निर्णय लिन्छौँ। तर अहिले त्यस्तो कुनै सम्भावना म देख्दिनँ र मूलत हामीले सशक्त प्रतिपक्षको भूमिकामै हामी रहन्छौँ र जनताको, राष्ट्रको महत्त्वपूर्ण सवालमा हामी सशक्त ढङ्गले संसदमा प्रस्तुत गर्छौँ र राम्रा कुराहरूको त हामी सधैँ सहयोग नै गर्छौँ। गलत कुरा हुन खोज्यो भने त्यसको हामी विरोध गर्छौँ। अहिले त्यस्तो सरकारमा जाने या समर्थन गर्ने त्यस्तो कुनै निर्णय र सोच बनाएको छैन।